ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू, के छ साथीहरूको हालचाल? ल सबै साथीहरूलाई स्वागत छ यो गुरुमन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि। मैले गुरुमन्त्र एकाडेमीको तर्फदेखि र म व्यक्तिगत ईश्वरी प्रसाद पाण्डे सर प्रशिक्षकको तर्फदेखि मैले साथीहरूलाई स्वागत गरेँ। हामी दैनिक रूपमा यो गुरुमन्त्र एकाडेमीदेखि दैनिक रूपमा फिडब्याक सेसन, त्यसै गरी त्यसको अघिल्लो दिन हामी परीक्षा सञ्चालन गर्ने, त्यसको नतिजा प्रकाशन गर्ने, सँगसँगै त्यसको फिडब्याक सेसन सञ्चालन गर्ने गर्छौँ। तपाईँलाई निःशुल्क रूपमा यो लेभलको चाहिँ एउटा फिडब्याक परीक्षा र त्यसको नतिजा प्रकाशन गर्ने एउटा अवसर प्रदान गरेको छ गुरुमन्त्रले। साथीहरू धेरैभन्दा धेरै साथीहरूले फाइदा लिइरहनु भएको छ, साथीहरूले पनि लिनुहोला भन्ने कुरा भन्न चाहेँ मैले। र साथीहरूलाई यो जो साथीहरूले शिक्षक सेवातर्फको निम्न माध्यमिक होइन आधारभूत तहको, त्यसै गरी माध्यमिक तहको तयारी गरेर जुट्नुभएका साथीहरू हुनुहुन्छ, त्यसै गरी यता शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, त्यसै गरी विद्यालय निरीक्षक, शाखा अधिकृत अथवा चाहिँ शिक्षा अधिकृतको तयारीमा जुट्नुभएका साथीहरूको लागि पनि अत्यन्तै फलदायी र त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ आधारभूत र माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि जुट्नुभएका साथीहरूको लागि पनि अतिभन्दा अति फलदायी जो जुन गुरुमन्त्र एकाडेमीले तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा सञ्चालन गरेको यो कक्षाबाट धेरैभन्दा धेरै साथीहरू अघिल्ला दिनहरूमा होइन अघिल्ला वर्षहरूमा धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको छ, सफल पनि हुनुभएको छ, त्यो साथीहरूले देखिरहनु भएको छ। यसै गरी अब हजुरको पालो, त्यो कारणले गर्दा साथीहरूले दैनिक रूपमा हामीले तपाईँहरू समक्ष आउने गर्छौँ र त्यसको लागि पनि साथीहरूले के हो त भन्दा हामीलाई अलिकति भए पनि एउटा हौसला प्रदान गर्नको लागि साथीहरूले जुन गुरुमन्त्र एकाडेमीको पेजलाई साथीहरूले फलो गर्नुहोला अनिवार्य रूपमा। पेजमा आएका कुराहरूलाई लाइभमा चाहिँ सेयर गर्ने होइन, आफ्ना विभिन्न मातहतका चाहिँ ग्रुपमा, आफू मातहतका ग्रुपहरूमा सेयर गर्नुहोला। यो जुन नितान्त शिक्षक सेवा र जुन शिक्षा प्रशासनका साथीहरूका लागि मात्र नभएर यसमा अलिकति कम्तीमा 20देखि 25वटा जिके र फेरि 10देखि 15वटा आइक्यू पनि समावेश हुने भएको कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूको लागि, जो साथीहरू खरदार नासु शाखा अधिकृत तयारी गरेर बस्दै हुनुहुन्छ उहाँ साथीहरूको लागि पनि अत्यन्तै फलदायी हुन्छ। फलदायी मान्नु भएको छ साथीहरूले, धेरै मन पराउनु भएको छ, धेरै रुचाउनु भएको छ। त्यो कारणले गर्दा पनि साथीहरूले यसलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोला भन्न चाहेँ। र यति भन्दै अब हामी विषयवस्तुतिर जान्छौँ र विषयवस्तुतिर जानभन्दा केही समय अगाडि मैले साथीहरूलाई 1 मिनट समय प्रोभाइड गर्छु। 1 मिनट है त, मात्र 1 मिनट। 1 मिनटमा साथीहरूले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा म विश्वस्त हुँदै साथीहरूलाई मैले सेयर गर्नको लागि अनुरोध गरेँ। अब हामी सुरु गर्छौँ है त। र सबै साथीहरूले एकचोटि सेयर गरेर साथीहरूले साथ दिनुहोस् है। सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोस् ल। ल आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नु है। ल सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला ल। ल फटाफट फटाफट साथीहरू सेयर गरौँ त, सेयर गर्न कन्जुसाइ नगरौँ त साथीहरू। तपाईँहरूको एउटा सेयरले गर्दा हामीहरूलाई हौसला हुन्छ, त्यो कारणले गर्दा पनि साथीहरूले लाइभलाई सेयर गर्नु है, लाइभलाई सेयर गर्नु ल साथीहरू। ल फटाफट सेयर गर्नु सबै साथीहरूले है त, सबै साथीहरूले है साथी हो। ल त्यसपछि हामी सुरु गरिहाल्छौँ ल। सबै साथीहरू सेयर गरिहालौँ त। निलम रामजी क्लास किन हुँदैन बिहानको भन्नुभएको छ। क्लास भइरहेछ है निलमजी, क्लास भइरहेछ निलमजी। ल ओके छ। अब हामी विषयवस्तुतिर जान्छौँ। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। हामी अब विषयवस्तुतिर जान्छौँ साथीहरू। ओके छ। ल क्वेसन नम्बर 1 मा जाउँ त साथीहरू। सबै साथीहरूले हेर्नुहोला है त, सबै साथीहरूले एक्टिभ पार्टिसिपेन्ट जनाउने है। विक्रमसम्म 2038 देखि 2048सम्म दुई चरणमा सञ्चालित ग्रामीण विकासका लागि शिक्षा परियोजना होइन प्रमुख क्रियाकलाप, परियोजनाको प्रमुख क्रियाकलापमा देखाएको मध्ये कुन पर्दैन भनेको छ। विक्रमसम्म 2038 देखि 48सम्मका दुई चरणमा सञ्चालित ग्रामीण विकासका लागि शिक्षा परियोजनाका प्रमुख क्रियाकलापहरूमा कुन पर्दैन? भौतिक पूर्वाधारमा सुधार गर्ने, स्रोत केन्द्रको स्थापना गर्ने, शिक्षक तालिम कार्यक्रम, अनौपचारिक शिक्षा। ल कमेन्ट गर्नुहोला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला है त।
ल, विक्रम सम्वत 2038देखि 48सम्म दुई चरणमा सञ्चालित ग्रामीण विकासका लागि शिक्षा परियोजनाको प्रमुख क्रियाकलापमा दिएका मध्ये कुन पर्दैन भनेको छ। कमेन्ट गर्नुहोस् साथीहरू, डी भन्नुभएको छ, सी भन्नुभएको छ। ल सबै साथीले लेख्नुहोस् है, सबै साथीले लेख्नु होला। ल साथीहरूले डी भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले डी भन्नुभएको छ, मिलाउनु भएको छ। यो 2038देखि 2048सम्म दुई चरणमा सञ्चालित ग्रामीण विकासका लागि शिक्षा परियोजना भनेको सेती परियोजना हो साथी हो है त। सेती परियोजना यो दुई चरणमा सञ्चालन भएको थियो। विक्रम सम्वत 2038देखि 2048सम्म सञ्चालन भएको हो यो सेती परियोजना होइन। यो भनेको ग्रामीण विकासका लागि शिक्षाद्वारा ग्रामीण विकासको चाहिँ ग्रामीणको विकास गर्नेको लागि यो सेती परियोजना हो। सुदूरपश्चिमका जिल्लाहरूमा यो सञ्चालन भएको थियो र सुदूरपश्चिमका जिल्लाहरूमा शिक्षाको गुणस्तर सुधार गर्नका लागि ल्याइएको थियो यो होइन। यसका मुख्य कामहरू भनेको यसको अवधारणा ल्याउनेले शिक्षकहरूलाई चाहिँ के गर्ने त भन्दा छोटो समयको तालिम दिने, विद्यालयको भौतिक पूर्वाधार जस्तै खेल मैदान होइन, भवन यस्ता कुराहरू सुधार गर्ने होइन, र साक्षरताका केही कुराकानी गरेको थियो यसले, साक्षरतामा सुधार गर्ने गरेको थियो र शिक्षक तालिमका कार्यक्रमहरू, भौतिक पूर्वाधारमा सुधार, स्रोत केन्द्रको स्थापना यसको मुख्य मर्म नै हो भने अनौपचारिक शिक्षा यसको कार्य होइन। यसको प्रमुख क्रियाकलापमा अनौपचारिक शिक्षालाई राखिएको थिएन। यो कुरा साथीहरूले बुझ्नुहोला है, अनौपचारिक शिक्षालाई यसको प्रमुख क्रियाकलापमा राखिएको थिएन। नेपालको संविधान 2072को धारा 39मा व्यवस्था भएको बालबालिकाको हकमा दिएका मध्ये कुन व्यवस्था छैन भनेको छ। ल कमेन्ट गर्नुहोला साथीहरू। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ। प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ। प्रत्येक बालबालिकालाई बालबालिका अनुकूल न्यायको हक हुनेछ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न बालबालिकाले कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् है त। सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोला। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। ल पक्कै पनि डी भन्नुभएको छ, धेरै साथीहरूले टुको डी भन्नुभएको छ। नेपालको संविधानको 2072को धारा 39मा बालबालिकाको हक भन्ने व्यवस्था छ है त, बालबालिकाको हकको व्यवस्था छ साथी हो, यो कुरा तपाईँलाई थाहा छ है त। यसमध्ये यो प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सभ्यताको हक हुनेछ भनेको छ, यो हो हुनेछ। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ, यो पनि हुन्छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ भनेको छ, यो पनि ठिक छ। पहिचानसहितको होइन नामाकरण र जन्मदर्ताको हक, यो पनि ठिक छ। र अपाङ्गता भएका र आर्थिक रूपले विपन्न बालबालिकाहरूलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम उच्च शिक्षा पाउने हक यो बालबालिकाको हकमा होइन, नेपालको संविधानको धारा 31मा रहेको शिक्षा सम्बन्धी हक है। यो भनेको नेपालको संविधानको यो नेपालको संविधानको धारा 31मा रहेको शिक्षा सम्बन्धी हकमा यो कुरा उल्लेख गरेको छ। साथीहरूले यो कुरालाई बुझ्नुहोला, ल यसलाई मनन गर्नुहोला। शिक्षा सम्बन्धी हकमा यो कुरा उल्लेख गरिएको छ है त, धारा 31मा। अब अगाडि बढौँ ल, क्वेसन नम्बर 3 मा जाउँ। नवजात शिशुले कुनै पनि कुरा समाउनु परेमा पुरै शरीर चलाउनु र 6 महिनापछि दुवै हात चलाउनु, 1 वर्षपछि एउटा मात्रै हातको प्रयोग गरी समाउनु मानव विकासको कुन विशेषता अन्तर्गत पर्छ? शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक हुन सक्छ। विकास सामान्यबाट विशिष्टतर्फ जान्छ। विकासमा व्यक्तिगत विविधता हुन्छ। विकास निरन्तर प्रक्रिया हो। कमेन्ट गर्छु ल साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है।
कमेन्ट गर्दा थ्रीको कति भन्ने कुरा लेख्नु होला साथीहरूले है त, सबै साथीहरूले लेख्नु होला ल। ल ओके छ। धेरै साथीहरूले विकास सामान्यबाट विशिष्टतर्फ जान्छ भन्नुभएको छ, थ्रीको बी भन्नुभएको छ। पक्कै पनि साथीहरू नवजात शिशुले कुनै पनि कुरा समाउनु परेमा पुरै शरीर चलाउनु हैन र 6 महिनापछि दुवै हात चलाउनु भनेको के हो त भन्दा साथी हो यो सामान्यबाट विशिष्टतर्फ गयो क्या। हेर्नुहोस् न हैन, पहिला समाउनु परेमा पुरै शरीरै चलाउने, 6 महिनापछि दुईटा हात चलाउने, 1 वर्षपछि एउटा मात्रै हातको प्रयोग गरेर समाउनु भनेको मानव विकासको हैन सामान्यबाट विकास सामान्यबाट विशिष्टतर्फ जान्छ भन्ने कुराले इङ्गित गर्छ। त्यो भएर यसको आन्सर के हो त? बी हो। जो साथीले बी भन्नुभएको छ मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु पर्ला ल, अरू साथीहरूले हेर्नु पर्ला ल। ओके ल ठिक छ। अब हामी क्वेसन नम्बर 4 मा गयौँ। मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानलाई के भनिन्छ? मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानलाई सैद्धान्तिक मनोविज्ञान, शैक्षिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, दर्शनशास्त्रीय मनोविज्ञान। कमेन्ट गर्छियो त, कमेन्ट गर्छिला है। ल फोरको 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 सबै साथीले फोरको कमेन्ट गर्नुहोस् त। ल फोरको सी भन्नुभएको छ साथीहरूले, धेरै राम्रो भन्नुभएको छ, धेरै साथीहरूले फोरको सी भन्नुभएको छ। यो विकासात्मक मनोविज्ञान है त। मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानलाई हामीले के भनिन्छ भन्दा विकासात्मक मनोविज्ञान भन्ने गरिन्छ है त। जस्तै विकासात्मक मनोविज्ञान डेभलपमेन्टल साइकोलोजीले के गर्छ भन्दा मानिस गर्भमा रहेदेखि वृद्ध अवस्थासम्म र उसको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक पक्षमा कसरी परिवर्तन भएको हुन्छ, कसरी वृद्धि हुन्छ भन्ने कुराको वैज्ञानिक अध्ययन गर्छ। यो शिक्षकहरूका लागि र विद्यार्थीहरूको व्यवहार बुझ्नका लागि के हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ। त्यो भएर यसलाई हामीले के भन्छौँ त भन्दाखेरि वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञान भनेको विकासात्मक मनोविज्ञान हो भनेर हामीले भन्न सक्छौँ। यसको आन्सर सी भन्ने साथीहरूले मिलाउनु भएको छ है। ल ल ठिक छ साथी हो, ल ठिक छ है, ओके छ है साथी हो, ओके छ। ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरिसेला ल, ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। 5 नम्बरमा हेर्नु होला, शिक्षा मनोविज्ञानको अध्ययन र प्रयोग दिएको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। उपयुक्त शिक्षण विधिको छनौट र प्रयोग, शिक्षाको दर्शनको विकास, मानव विकास र शैक्षिक सिकाइ। शैक्षिक सिकाइ भनेको छ। ल भन्नुहोस् त, शिक्षा मनोविज्ञानको अध्ययन दिएका मध्ये कुनसँग सम्बन्धित छ? उपयुक्त शिक्षण विधिको छनौट र प्रयोग, शिक्षाको दर्शन र विकास, मानव विकास, मानव सिकाइ, शैक्षिक सिकाइ। कमेन्ट गर्छिला साथीहरूले। ल ओके छ, धेरै साथीहरूले मानव सिकाइ भन्नुभएको छ हैन, धेरै साथीहरूले मानव सिकाइ भन्दै हुनुहुन्छ। धेरैभन्दा धेरै साथीहरूले 5 को सी भन्नुभएको छ, 5 को सी भन्नुभएको छ। धेरै साथीहरूले पक्कै पनि शिक्षा मनोविज्ञानको अध्ययन गर्ने र प्रयोग गर्ने, अध्ययन र प्रयोग दिएको मध्ये कुनसँग सम्बन्धित छ? त्यो अध्ययन गर्ने, अध्ययन र प्रयोग गर्ने भनेको मानव सिकाइसँग सम्बन्धित छ है त। शैक्षिक सिकाइ, उपयुक्त शिक्षण विधि भन्दा पनि मानव सिकाइसँग सम्बन्धित छ भनेर भन्नुहोला। यो कुरा साथीहरूले बुझ्नुहोला है त। जस्तै शिक्षा मनोविज्ञानले मुख्य रूपमा है त मानिसले कसरी सिक्छ हैन, सिकाइका चरणहरू के हुन सक्छन् है, के हुन सक्छन्, सिकाइले कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराको के गर्छ त भन्दा अध्ययन गर्छ। त्यो भएर हामीले यसलाई के भनिन्छ त भन्दा मानव सिकाइसँग सम्बन्धित हुन्छ भनेर भन्न सकिन्छ। साथीहरूले यो कुरा बुझ्नु है त। ल अनुभववादका विशिष्ट गुणहरू तलका मध्ये कुन होइनन् है त? मेकानिजम, सेन्सनाइजेसन, सोसलाइजेसन अनि कोलाबोरेसन। ल भन्नुहोस् त कुन चाहिँ होइन, कमेन्ट गर्नु होला साथीहरूले। ल होस्, कोलाबोरेसन भन्नुभएको छ, हो यो अनुभववादका विशिष्ट गुणहरूमा तलका मध्ये कोलाबोरेसन पर्दैन हैन। जो साथीहरूले कोलाबोरेसन भन्नुभएको छ मिलेको छ। कोलाबोरेसन भनेको के हो त भन्दा सहकार्य हो है। यो सामाजिक संरचनावादसित के छ त भन्दा बढी सम्बन्धित छ है त। ठिक छ। यो अनुभववादको जुन हामीले अनुभववाद भनेको छौँ त्यसको विशिष्ट गुणमा नपर्ने भनेको के हो त भन्दाखेरि कोलाबोरेसन हो। यो सामाजिक संरचनावादसँग सम्बन्धित हुन्छ, संरचनावादसँग सम्बन्धित छ भनेर साथीले जान्नुहोला। जो साथीले डी भन्नुभएको छ मिलाउनु भएको छ। शिक्षण सिकाइको क्रममा शिक्षकले कक्षा कोठामा प्रयोग गर्न सक्ने सिकाइ सिद्धान्त प्रिन्सिपल्स अफ लर्निङमा दिएका मध्ये कुन हो भन्छ। शिक्षण सिकाइमा शिक्षकले कक्षा कोठामा प्रयोग गर्न सक्ने प्रिन्सिपल अफ लर्निङमा दिएका मध्ये कुन पर्छ भन्छ। पुनर्बल र प्रेरणा, पुरस्कार र दण्ड, सामान्यकरण र विभेदीकरण, माथिका सबै। कमेन्ट गरिसियो, कमेन्ट गरिसियो साथीहरू। सबै साथीहरूले है, जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला साथी हो, र गुरु मन्त्रको पेजलाई पनि फलो गर्नुहोला है। र यिनी सबै जानकारीहरूका लागि तपाईँले गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला र तपाईँलाई शिक्षण गर्ने प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। यसको डिटेल जानकारी तपाईँले पाउनुहुन्छ है त। ल ओके छ साथी हो। 7 नम्बरको के हुन्छ भन्नुहोस् त। 7 नम्बरको साथीले कमेन्ट गर्नुभएको छ, ल डी भन्दै हुनुहुन्छ, अल अफ the above भन्नुभएको छ है। ल ठिक छ। शिक्षण सिकाइका क्रममा शिक्षकले कक्षा कोठामा प्रयोग गर्न सक्ने सिकाइ सिद्धान्त कुन पर्छ भनेको छ। पुनर्बल र प्रेरणा पनि पर्छ होइन, पुरस्कार र दण्ड पनि पर्छ, सामान्यकरण र विभेदीकरण पनि पर्छ, माथिका सबै। हाल विद्यालय तहमा कार्यान्वयनमा रहेको अक्षराङ्कन पद्धतिमा गरिने अङ्कन र अक्षरको प्रयोगलाई कस्तो पुनर्बल मान्न सकिन्छ अरे? जुन अहिले हाम्रो होइन लेटर ग्रेडिङ निर्देशिका 2078 केमा छ, कार्यान्वयनमा छ, त्यो अक्षराङ्कन पद्धतिमा अङ्कन गर्ने र अक्षरको प्रयोगलाई कस्तो पुनर्बल मान्न सकिन्छ भनेको छ है त। कस्तो पुनर्बल मान्न सकिन्छ भनेको छ। अब निश्चित अनुपातमा दिइने पुनर्बल हो कि, निश्चित समानान्तरमा दिइने पुनर्बल हो कि, अनिश्चित पुनर्बल हो कि, अनियमित र अन्तरालयुक्त पुनर्बल हो? धेरै राम्रो क्वेसन छ है। लेटर ग्रेडिङ पद्धतिले होइन के गरेको छ भन्नुहोस् त, कस्तो हो ल भन्नुहोस्। 8 नम्बरको कमेन्ट गर्नुहोस्। रामबहादुर रोकाएजी ठिक भन्नुभएको छ, दुर्गाजीले डी भन्नुभयो, प्रियन्सी गुप्ताजीले 8को ए भन्नुभयो, सन्तोष कुमार यादव सरले 8को ए भन्नुभएको छ, सबिना खड्काजीले 8को ए भन्नुभएको छ, मनिषा मगरजीले 8को बी भन्नुभएको छ, 7को डी भन्दै हुनुहुन्छ, गीता घिमिरेजीले 8को ए भन्नुभएको छ। ओके छ, धेरैभन्दा धेरै साथीहरूले 8को ए भन्नुभएको छ। तपाईँहरूले भनेको कुरा होइन निश्चित अनुपातमा दिइने भन्नुभएको छ, सही जवाफ दिनुभएको छ, सही जवाफमा दिनुभएको छ। विद्यालय तहमा कार्यान्वयन रहेको अहिले लेटर ग्रेडिङ निर्देशिका 2078मा विद्यार्थीले प्राप्त गरेको निश्चित अङ्कको आधारमा जुन हामीले ग्रेड होइन त्यो अक्षरमा दिन्छौँ, प्रदान गरिन्छ नि त, निश्चित अङ्कको आधारमा है त, निश्चित अङ्कको आधारमा दिन्छ नि त। निश्चित अङ्कको आधारमा 40देखि 50 ल्यायो भने कति, 50देखि 60 ल्यायो भने कति, 60देखि 70 ल्यायो भने कति होइन। त्यो कारणले यो के हो त भन्दा निश्चित अनुपातमा आधारित पुनर्बल भन्ने गरिन्छ है। यो के हो त? निश्चित अनुपातमा आधारित पुनर्बल भन्ने हुन्छ। 9 नम्बरमा जानु होला। तलका भनाइहरू विचार गर्नुहोस्। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तलाई उत्तेजना प्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। विभेदीकरण गर्नु होइन, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तलाई उत्प्रेरणा के अरे उत्तेजना र प्रतिक्रियाको सिद्धान्त भनिन्छ। विभेदीकरण गर्नु कार्यपरक सिकाइ सिद्धान्तको प्रक्रिया हो। पुनर्बलले सिकारुलाई उत्तेजित अथवा उत्तेजनाप्रति क्रियाशील बनाउन थाल्दछ। सबै ठिक। कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोस् त। 9 नम्बरको कमेन्ट गर्छ त साथीहरू। ल 9को ए भन्नुभएको छ धेरै साथीहरूले। ल अल राइट छ भन्नुभएको छ, ओके छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्त भनिन्छ, ठिक छ है त। है विभेदीकरणको कार्य कार्यपरक सिकाइ सिद्धान्तको प्रक्रिया हो होइन। पुनर्बल सिकाइलाई उत्तेजना प्रतिक्रियाशील बनाउन थाल्छ भनेको छ, सबै ठिक भन्नुभएको छ, ओके छ। ए भन्ने साथीहरूले मिलाउनु भयो। अब हामी 10 नम्बरमा गयौँ। विद्यालय शिक्षालाई व्यवस्थित गर्न राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी गर्नुको मुख्य उद्देश्य दिएका मध्ये कुन हो भनेको छ। विद्यालय शिक्षालाई पुनर्संरचित गरी सिपमूलक, जीवन उपयोगी र रोजगार उन्मुख बनाउने, माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निःशुल्क बनाउँदै लाने, राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्य कायम गर्ने, माथिका सबै। कमेन्ट गर्नुहोस्।
10 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो। ल ओके छ, 10 को ए हो सर भन्नुभएको छ। ल 10 को ए भन्ने साथीहरूले मिलाउनु भएको छ। विद्यालय शिक्षालाई पुनर्संरचित गर्ने, सिपमूलक, जीवन उपयोगी, रोजगार उन्मुख, मूल्यमा आधारित बनाउने नै के हो त भन्दा यसको प्रमुख उद्देश्य हो है। यो कुरा जान्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 हैन 7 महिना 18 गते जारी भएसँगै खारेज भएको नीति कुन हो त? शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, उच्च शिक्षा नीति 2072, माथिका सबै। कुन कुन चाहिँ खारेज भएर राष्ट्रिय शिक्षा नीति जारी भएको कमेन्ट गर्नुहोस्। ल ल आज धेरै दिनमा आउनुभयो त, धेरै दिनमा आउनुभयो त, क्लास नछुटाउनुहोस् न है। ल राष्ट्रिय शिक्षा नीति 2076 जारी भएसँगै खारिज भएको नीति कुन हो भनेको छ। यो के हो त भन्नुहोस् त साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त। माथिका सबै है त। राष्ट्रिय शिक्षा नीति 2076 खारेज हुँदा शैक्षिक जनशक्ति विकास केन्द्रको जुन तालिम नीति थियो यो पनि खारेज भएको हो। अनौपचारिक शिक्षा नीति 2063 पनि खारेज भएको हो। उच्च शिक्षा नीति 2072 पनि खारेज भएर के भएको त भन्दा राष्ट्रिय शिक्षा नीति 2076 7 महिना 18 गते के गरिएको भन्दा जारी गरिएको भनेर साथीहरूले जान्नु होला है त। ठिक छ। यस अघिका जुन तालिम नीति, अनौपचारिक शिक्षा नीति र उच्च शिक्षा नीति यसैमा के भएका हुन् त भन्दा समाहित भएर खारेज भएका हुन् भन्ने है त। क्वेसन नम्बर 12 मा विद्यार्थीहरूको वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्न उपयुक्त हुने शैक्षणिक सङ्गठन कुन हो? ल भन्नुहोस्, वैयक्तिक भिन्नताका आधारमा विद्यार्थीहरूको वैयक्तिक भिन्नता इन्डिभिजुअल रूपमा ख्याल गरेर शिक्षण गर्नका लागि उपयुक्त हुने शैक्षणिक सङ्गठन वर्ग शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि विषय शिक्षण हो कि माथिका सबै? कमेन्ट गर्नुहोस्। ल ल भन्नुहोस् त साथीहरू कुन हो वैयक्तिक भिन्नताका आधारमा? ल ए भन्नुभएको छ वर्ग शिक्षण है साथीहरू। वर्ग शिक्षण भनेको कक्षा शिक्षण नभएर वर्ग शिक्षणमा के हुन्छ भन्दाखेरि एउटा शिक्षकले दिनभरि बसेर होइन के गर्छ त भन्दा त्यो क्लासमा उसले सबै विषयहरू पढाउने गर्छ। त्यो गर्दा विद्यार्थीहरूको के छ वैयक्तिक भिन्नता सबैको बारेमा जानकारी हुन्छ। त्यो भएर 12 नम्बरको ए ठिक छ, वर्ग शिक्षण है त। विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्नु कक्षा कोठाको कस्तो व्यवस्थापकीय पक्षसँग सम्बन्धित हुन्छ? विद्यार्थीको बहुबौद्धिकता क्या, उनीहरूको बहुबौद्धिकताका आधारमा सिकाइका अवसरहरू प्रदान गर्ने भनेको कस्तो व्यवस्थापकीय पक्षसँग सम्बन्धित हुन्छ? बसाई व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, विविधता व्यवस्थापन। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीले मिलाउनुहुन्छ यो त। डी मात्रै नलेख्नुहोस् न, कुनको डी हो त्यो पनि लेख्नुहोस् न। ल ल धेरै साथीहरूले सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिकाइ प्रदान गर्ने, सिकाइका अवसर प्रदान गर्ने भनेको यो मनोवैज्ञानिक पक्षसँग सम्बन्धित हुन्छ। त्यो भएर हामीले के भन्न सकिन्छ त भन्दा मनोवैज्ञानिक व्यवस्थापन भन्न सकिन्छ। हार्वर्ड विश्वविद्यालय जुन हार्वर्ड जुन के अरे गार्डनरले होइन बहुबौद्धिकताको सिद्धान्त अनुसार उनले चाहिँ बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गरेका छन्। उनका अनुसार विभिन्न प्रकारका बुद्धिमत्ताहरू जस्तै भन्नुहोस् त साङ्गीतिक, तार्किक, भाषिक हैन, यस्ता बुद्धिमत्ताहरू हुन्छन् र विद्यार्थीको रुचि र मानसिक क्षमता बुझेर सोही अनुसार सिकाउनु के हो त भन्दा मानसिक प्रक्रिया हो। त्यो कारणले गर्दा यो के भयो त भन्दा मनोवैज्ञानिक पक्षसँग सम्बन्धित भयो है। कुरा बुझ्नुभयो? मनोवैज्ञानिक पक्षसँग सम्बन्धित भयो, त्यो भएर हामीले मनोवैज्ञानिक व्यवस्थापन भन्छौँ है त। ल ओके छ, हामी अगाडि बढौँ। शिक्षण सिकाइका क्रममा गरिने कार्यमूलक अनुसन्धानका सम्बन्धमा दिएका मध्ये कुन कुरा सम्बन्धित छैन? सूक्ष्म रूपमा अध्ययन मार्फत समस्या समाधानका लागि सुझाव पेश है, अनि सिद्धान्तहरूको प्रयोग मार्फत व्यावहारिक समस्याको समाधान, समस्याको बृहत प्रकृतिको अध्ययन, योजना कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन सहितको सक्रिय प्रक्रिया। कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ सबै साथीले हेर्नु होला। अब यसमा सूक्ष्म रूपमा अध्ययनका लागि समस्या समाधान, सुझाव पेश ठिक छ। सिद्धान्तहरूको प्रयोग मार्फत व्यावहारिक समस्याको समाधान पनि हुनसक्छ। योजना कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन भनेका यसका PAOR यो कार्यमूलक अनुसन्धानका चरणै हुन्, तपाईँहरूलाई थाहा छ। भने समस्याको बृहत प्रकृतिको अध्ययन नहुन सक्छ। किन भन्दा साथीहरू यो भनेको कक्षा कोठामा देखिएका समस्याहरू समाधान गर्ने हो है त। कार्यमूलक अनुसन्धान भनेको के हो त भन्दा साथीहरू कक्षा कोठामा देखिएका समस्याहरू समाधान गर्ने हो है। त्यो कारणले गर्दा कक्षा कोठामा देखिएका समस्याहरू समाधान गर्नका लागि गर्ने हो, प्रतिपादन गर्ने हो। यो बृहत तथा बृहत रूपमा गर्ने अनुसन्धान होइन भनेर भन्न सकिन्छ है। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षकले नवप्रवेशी शिक्षकलाई मेन्टरिङ गर्दा गर्ने मुख्य क्रियाकलाप तलका मध्ये कुन हो है? अभिमुखीकरण र कार्ययोजना, कक्षा अवलोकन र पृष्ठपोषण, मूल्याङ्कन अघि र पछि कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको छलफल र अनुभव आदान प्रदान, माथिका सबै। कमेन्ट गर्नुहोला। ल आन्सर कीमा डी अल अफ the above भए पनि त्यो कार्यमूलक अनुसन्धानको चरण हो है। त्यो कार्यमूलक अनुसन्धानको चरण हो, त्यो भनेको PAOR कार्यमूलक अनुसन्धानको चरण भन्न सकिन्छ है त। ल ठिक छ, 15 नम्बरको ल साथीहरू कमेन्ट गर्नुहोस् त। धेरै साथीले मिलाउनु भएको छ, ल बधाई छ। 15को डी भन्नुभएको छ, अल अफ the above भन्नुभएको छ होइन, सबै पर्छन्, तपाईँले ठिक भन्नुभएको छ। 16 नम्बरमा हेर्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076ले प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी व्यवस्था गरेको नीति तलका मध्ये कुन होइन? राष्ट्रिय शिक्षा नीति 2076ले प्रारम्भिक बाल विकास है, राष्ट्रिय शिक्षा नीति 2076ले प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी व्यवस्था गरेको नीति कुन होइन भनेको छ। नेपाल सरकारले तोकेको शर्त र मापदण्ड पालना गरी स्थानीय तहको अनुमति र स्वीकृतिमा प्रारम्भिक बाल विकास कक्षा र व्यवस्थापन गरी बालबालिकाका बाल विकास कार्यक्रम सञ्चालन गर्ने, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका शिक्षकहरूको न्यूनतम योग्यता निर्धारण गर्ने, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रमा बालबालिकाहरूको सर्वाङ्गीण विकास आधारभूत शिक्षाको तयारीका लागि पर्याप्त पूर्वाधार विकास गर्ने, प्रारम्भिक बाल विकास शिक्षालाई प्रविधि मैत्री बनाउने भनेको छ। कुन चाहिँ होइन त? लिएका नीतिमध्ये कुन होइन भनेको छ, कमेन्ट गर्नुहोस् है। ल ओके छ, 16को डी भन्नुभएको छ, प्रारम्भिक बाल विकास शिक्षालाई प्रविधि मैत्री बनाउने चाहिँ होइन है त, अरू सबै हो। त्यो चाहिँ प्रारम्भिक बाल विकास शिक्षालाई प्रविधि मैत्री बनाउने चाहिँ होइन। सैद्धान्तिक ज्ञानलाई व्यावहारिक ज्ञानमा ढाल्न र परिश्रमी र उत्तरदायित्व वहन गर्ने क्षमताको विकास गर्न शिक्षणमा कुन विधि सर्वोत्तम हुन्छ भनेको छ। अन्वेषण विधि, परियोजना विधि, प्रयोगात्मक विधि, अन्तर्क्रियात्मक विधि। कमेन्ट गर्नुहोला।
ल ओके छ, बी भन्नुभएको छ धेरै साथीहरूले, 17को बी भन्नुभएको छ, परियोजना विधि हो है त। सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा प्रयोगमा ढाल्न परिश्रमी र उत्तरदायित्व वहन गर्ने क्षमताको गर्न शिक्षणमा कुन विधि सर्वोत्तम हुन्छ भनेको छ हैन, प्रयोग गर्न सर्वोत्तम हुन्छ भनेको छ। यो के हो त भन्दा परियोजना विधि हो है त। परियोजना विधि सर्वोत्तम हुन्छ, किन भन्दा परियोजना विधिमा विद्यार्थीले आफै कुनै पनि काम वा योजना पुरा गर्नुपर्ने हुन्छ हैन। यसले गर्दा किताबमा पढेको कुरालाई उनीहरूले व्यवहारमा उतार्न हैन अथवा व्यवहारमा प्रयोग गर्न, मेहनत गर्न, आफ्नो कामको जिम्मेवारी लिन सिकाउँछ हैन। त्यो कारणले गर्दा यो कुरा साथीहरूले बुझ्न पर्यो है। त्यो भएर के भयो त भन्दा परियोजना विधि हो भनेर जान्न पर्यो है। परियोजना विधि सर्वोत्तम हुन्छ हैन, विद्यार्थीलाई परिश्रमी गराउन, उत्तरदायित्व बनाउन, क्षमतावान बनाउन हैन। शिक्षण विधिमा परियोजना विधि प्रोजेक्ट मेथड के हुन्छ, यो एप्रोप्रिएट हुन्छ भनेर साथीहरूले जान्नुहोला। यसको आन्सर परियोजना विधि भन्ने साथीहरूले मिलाउनु भयो है त। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 76 अनुसार हैन उक्त तहमा शिक्षणका लागि प्रभावकारी मानिएको विधि कुन हो? आगमन विधि, निर्माणात्मक विधि, कक्षा कथन विधि हैन, माथिका सबै। कमेन्ट गर्नुहोस् त। ल ओके छ, डी भन्नुभएको छ धेरै साथीहरूले, माथिका सबै पक्कै पनि ठिक छ साथी हो है त। यो कुरा ठिक भन्नुभएको छ। आधारभूत तह 1-3मा, 1-3 को भनेको एकीकृत पाठ्यक्रम छ है, एकीकृत पाठ्यक्रम छ, त्यसमा आगमन विधि, निर्माणात्मक विधि हैन, कथा कथन विधि हैन अथवा गीति विधि भनेको कथा कहेर, कथा भनेर बालबालिकालाई गीत भनेर हैन, गीत गाएर सिकाउने विधि हो त्यो कथा कथन र गीत विधि भनेको, ठिक छ। 1-3 को एकीकृत पाठ्यक्रमले यी कुराहरूलाई बढी समेटेको छ है त। 1-3 को एकीकृत पाठ्यक्रमले यिनी कुराहरूलाई समेटेको छ। यो कुरा साथीहरूले बुझ्नुहोला है, यो कुरा बुझ्नुहोला। र 1-3 को एकीकृत पाठ्यक्रमले विद्यार्थीको रुचि अनुसार जुन आगमन विधि हामी इन्डक्टिभ मेथड भन्छौँ हैन, कथा कथन, त्यसै गरी खेल विधि हैन, गीति विधि र निर्माणात्मक विधि जुन कन्स्ट्रक्टिभ भन्छौँ हामी, कन्स्ट्रक्टिभ मेथड भन्छौँ, त्यो कुरालाई के छ त भन्दा कक्षा कोठामा प्राथमिकता दिन्छ। त्यो कारणले यसमा माथिका सबै भन्न सकिन्छ है त, माथिका सबै भन्न सकिन्छ। 19मा हेर्नुहोस्, कस्तो परीक्षामा पद विश्लेषण विधि प्रयोग गरी परीक्षालाई प्रामाणिक गर्ने गरिन्छ? कस्तो परीक्षामा हो भन्नुहोस् त? स्तरयुक्त परीक्षा, शिक्षक निर्मित परीक्षा, मौखिक परीक्षा, माथिका सबै। कमेन्ट गर्नुहोला। ल 19को ए भन्नुभएको छ साथीहरूले, डी भन्ने साथीहरू पनि हुनुहुन्छ। 19को ए भन्नुभएको छ। ल धेरै साथीहरूले 19को ए भन्नुभएको छ, ओके छ। 19को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ, 19को डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ठिक छ, 19को स्तरयुक्त परीक्षा है त साथीहरू। कस्तो परीक्षामा पद विश्लेषण विधि प्रयोग गरी परीक्षालाई के बनाइन्छ हैन, परीक्षालाई प्रमाणित गर्ने गरिन्छ भनेको छ। त्यो भनेको एमा जुन स्ट्यान्डर्डाइज टेस्ट छ हैन, स्तरयुक्त परीक्षा छ, त्यसको आन्सर स्तरयुक्त परीक्षा नै हो है, स्तरयुक्त परीक्षा नै हो। जो साथीले स्तरयुक्त परीक्षा भन्नुभएको छ त्यही नै ठिक छ। स्तरयुक्त परीक्षाको वैधता र विश्वसनीयता जुन हुन्छ हैन, त्यसलाई सुनिश्चित गर्नका लागि प्रत्येक प्रश्नको कठिनाइ स्तर र त्यसको विभेदीकरण के छ त, त्यसको क्षमता जाँच्ने कुरा के हो त भन्दा पद विश्लेषण हो है त। वैधता र विश्वसनीयता सुनिश्चित गर्नको लागि त्यो प्रश्नको कठिनाइ स्तर र त्यसको विभेदीकरण है त, कतिको चाहिँ स्क्याटरनेस छ भन्ने कुरा जाँच्नका लागि प्रयोग गर्ने के हो त भन्दाखेरि पद विश्लेषण गर्ने गरिन्छ। त्यो भएर स्तरीकृत परीक्षामा के गरिन्छ, आइटम एनालाइसिस विधिको प्रयोग गर्ने गरिन्छ है त। यो कुरा बुझ्नुहोला। ल 20 नम्बरमा विद्यार्थीको कार्य सम्पादनको सही मूल्याङ्कन गर्न उपयोग गरिने रुब्रिक्सको उपयोगिता दिएका मध्ये कुन होइन? निर्णयात्मक मूल्याङ्कनलाई प्रभावकारी बनाउन, पृष्ठपोषण प्रणालीलाई सबल बनाउन, सिकाइका प्रक्रियागत सिपको विकास गराउन, मूल्याङ्कनमा विश्वसनीयता बढाउन। कमेन्ट गर्नुहोला।
ल ओके छ, ए होइन भन्नुभएको छ धेरै साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ। विद्यार्थीको कार्य सम्पादनको सही मूल्याङ्कन गर्न उपयोग गर्ने रुब्रिक्सको उपयोगिता मध्ये उपयोगिता नहुने कुन हो भन्दाखेरि यो निर्णयात्मक मूल्याङ्कनलाई प्रभावकारी बनाउन। निर्णयात्मक भनेको छ नि त, यहाँ हेर्नुहोस् त, निर्णयात्मक, निर्माणात्मक भनेको भए हुन्थ्यो है त, तर यसले निर्णयात्मक भनेको छ। अरू त के हो त भन्नुहोस् त? पृष्ठपोषणलाई सबल बनाउने हो, सिपको विकास गराउने पनि हो, विश्वसनीयता बढाउने पनि हो। यहाँ निर्णयात्मक मूल्याङ्कन भनेको छ, त्यो भएर निर्णयात्मक मूल्याङ्कन भएन है त। किन भन्दा रुब्रिक्स मुख्यतया रचनात्मक हुन्छ, फर्मेटिभ हुन्छ होइन। पृष्ठपोषण र सिकाइ प्रक्रियामा सुधारका लागि यो प्रयोग गर्ने गरिन्छ। यसको उद्देश्य पास फेल छुट्याउने भन्दा पनि सुधार गर्ने हो, ठिक छ। त्यो कारणले गर्दा यो भएन है, पास फेल छुट्याउने भन्दा पनि सुधार गर्ने हो, त्यो भएर निर्णयात्मक भएन। यति कुरा साथीहरूले बुझ्नु होला है त। किङ अफ the planet भनेर चिनिने ग्रह कुन हो? अब हामी जीकेतिर गयौँ। किङ अफ the planet भनेर चिन्ने ग्रह कुन हो? मङ्गल, बृहस्पति, अरुण, वरुण। कमेन्ट गर्सिला, कमेन्ट गर्सिला है साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ढिला जोइन हुने साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ त साथी हो है त। ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरिसिला ल। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ एकचोटि लाइभलाई सेयर गर्नुहोस् ल साथी हो। ल ओके छ। बृहस्पति भन्नुभएको छ धेरै साथीहरूले, 21को बृहस्पति भन्नुभएको छ, बिबी भन्नुभएको छ, धेरै ठिक छ साथीहरूले, धेरै साथीहरूले ठिक भन्नुभएको छ है त। ल बृहस्पति नै हो है साथीहरू, Brihaspati king of the planet भनेर हामीले केलाई चिनिन्छ भन्दाखेरि बृहस्पतिलाई चिनिन्छ। सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह भएकाले यसलाई ग्रहहरूको पनि राजा भनिन्छ क्या है। यसलाई किङ अफ the planet भनेको ग्रहहरूको पनि राजा है त, राजा भनेर भन्ने गरिन्छ। भने मङ्गल ग्रहलाई हामीले के भनिन्छ त भन्दा रातो ग्रह। मङ्गल ग्रहलाई के भनिन्छ? रातो ग्रह भनेर पनि भन्ने गरिन्छ। विश्वको सबभन्दा गहिरो ताल कुन हो? तिलिचो ताल, बैकाल ताल, महान ताल, भिक्टोरिया ताल। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, विश्वको सबभन्दा गहिरो ताल कुन हो लेख्नुहोस् त। ल 22को बी भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। विश्वको सबभन्दा गहिरो ताल भनेको बैकाल ताल नै हो साथीहरू। यो रसियामा रहेको छ बैकाल ताल होइन। यो विश्वको सबभन्दा गहिरो र पुरानो ताजा पानीको ताल पनि भन्ने गरिन्छ यसलाई है। पुरानो ताजा पानीको ताल भनेर पनि चिन्ने गरिन्छ है। ठिक छ, ओके। ल आकारको आधारमा महासागरहरूको उपयुक्त क्रम कुन हो? प्रशान्त, आन्ध, हिन्द, सुमेरु, कुमेरु। प्रशान्त, आन्ध, सुमेरु, कुमेरु, हिन्द। प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु। आन्ध, प्रशान्त, हिन्द, कुमेरु, सुमेरु। कमेन्ट गर्नु होला सबै साथीहरूले, कमेन्ट गर्नुहोस् है त। ल 23को सी भन्नुभएको छ धेरै साथीहरूले। ल ओके छ, 23को सी नै हो है। प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु है त। प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु, यो कुरा तपाईँले जान्नु होला है त। प्रशान्त, आन्ध, हिन्द, ल सी नम्बर है त। प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु है। आकारको आधारमा महासागरहरूको उपयुक्त क्रम भन्यो भने होइन, प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु यहाँ दिएकोमा र क्षेत्रफलका आधारमा सबभन्दा ठुलो भनेको प्रशान्त हो भने सबभन्दा सानो भनेको आर्कटिक अथवा सुमेरु भन्ने गरिन्छ है। यो कुरा बुझ्नु होला। सबभन्दा ठुलो भनेको प्रशान्त, सबैभन्दा ठुलो र सबैभन्दा सानो भनेको आर्कटिक होइन, ओसियन अथवा सुमेरु भन्ने गरिन्छ। यो कुरा बुझ्नु होला है। संसारको सबैभन्दा होचो उपत्यका कुन देशमा पर्छ? ब्राजिलमा, नेपालमा, फ्रान्समा, इटलीमा। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ओके छ, 24को बी भन्नुभएको छ, धेरै साथीले मिलाउनु भएको छ। संसारको सबभन्दा होचो उपत्यका भनेको नेपालमै पर्छ होइन, अरुण उपत्यका है त। नेपालको अरुण उपत्यका है त संसारको सबैभन्दा होचो उपत्यका भनेर चिन्ने गरिन्छ। यो साथीहरूलाई थाहा छँदैछ।
नेपालको कहाँ त भन्दाखेरि अरुण उपत्यका हो है। ठिक छ, यो कहाँ पर्छ भन्दा सङ्खुवासभा जिल्लामा पर्छ, यो पनि जान्नु होला है त। सङ्खुवासभा जिल्लामा पर्ने जिल्लाको के हो त भन्दा अरुण उपत्यका हो। तराई, भावर, दुन, चुरे पर्वतको 1200 मिटर उचाइसम्म पाइने जङ्गललाई के भनिन्छ? समशीतोष्ण पतझर, समशीतोष्ण कोणधारी, उष्ण प्रदेशीय सदाबहार, टुन्डा वनस्पति भनेको छ। कमेन्ट गर्नुहोस्, 25 नम्बरको कमेन्ट गर्नुहोस् त। ल, सी भन्ने साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले उष्ण प्रदेशीय सदाबहार जङ्गल भन्नुभएको छ। ठिक छ, उष्ण प्रदेशीय सदाबहार जङ्गल नै हो यो। तराई, भावर, दुन, चुरे पर्वतको 1200 मिटर उचाइसम्म पाइने भनेको के हो त भन्दा उष्ण प्रदेशीय सदाबहार जङ्गल नै हो। यो कुरा साथीहरूले बुझ्नु होला है त। ल ठिक छ, ल अब अगाडि बढौँ। ल यो भनेको नेपालको समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा पाइने वनस्पति उष्ण प्रदेशीय जलवायु अन्तर्गत राखिन्छ, जहाँ के के पर्छन् भन्दा साल, सिसौ होइन, खयर होइन जस्ता रुखहरू पर्दछन्, पाइन्छन् भनेर भन्ने है। ल अगाडि बढ्ने। अब भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ उपत्यका आएका थिए भनेको छ। हुमतीको पालामा, हत्तीको पालामा, जितेदास्तीको पालामा, स्थुङको पालामा। ल लेख्नुहोस् त कमेन्ट, 26 नम्बरको कमेन्ट गर्छु साथीहरू। ल सी भन्ने साथीहरू जिते होइन, जिते दस्तीको पालामा है, जिते दस्तीको पालामा मिलाउनु भएको छ। जो साथीले सी भन्नुभयो, सी भन्ने साथीले मिलाउनु भयो जिते दास्तीको पालामा है त। यो कुरा जान्नु होला है। सी नम्बरमा भगवान गौतम बुद्ध होइन, जुन हाम्रो इतिहास अनुसार होइन सातौँ किराँती राजा हुनुहुने होइन, सातौँ किराँती राजा जिते दस्तीको पालामा शासनकालमा भगवान बुद्ध कहाँ आएका थिए त भन्दा काठमाडौँमा आएका थिए भनेर जान्नु होला। ल अगाडि बढौँ त्यसो भए। सतार भाषा कुन भाषा परिवारको भाषा हो भनेको छ। सतार भाषा कुन भाषा परिवारको भाषा हो? भारोपेली, भोट बर्मेली होइन, द्रविड, आग्नेय। कमेन्ट गर्नुहोस्। ल ओके छ, सबै साथीले कमेन्ट गर्नु होला है त। सतार भाषा कुन भाषा परिवारको भाषा हो भनेको छ। कमेन्ट गर्नुहोस् त कुनको हो। ल आग्नेय भन्नुभएको छ, डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, 27को डी भन्नुभएको छ, ओके छ, आग्नेय है साथीहरू। सतार भाषा भनेको होइन कुन परिवारको भाषा हो भनेको छ, यो आग्नेयको हो। सतार भनेको हामीले सन्थली पनि भन्ने गर्छौँ है त, कुरा बुझ्नुभयो, सन्थली पनि भन्ने गरिन्छ है। यसलाई सतारलाई सन्थली पनि भन्ने गरिन्छ। यो सन्थली भाषा प्राय गरेर पूर्वी नेपालको झापातिर है त, झापामा अथवा मोरङमा, यो मुख्यतया झापा र मोरङ जिल्लामा बसोबास गर्ने सतार समुदायले बोल्छन् है। यो मोरङ र झापामा है त, पूर्वी समुदायमा बस्ने मोरङ र झापामा मुख्य गरेर यो बोल्छन् झापाका मानिसहरू होइन। अनि के गर्छन् त भन्दा बोल्ने गर्छन् है यो भाषा। यो कुरा जान्नु होला, त्यो समुदायका मानिसहरू बोल्छन् है त। सेज भन्नाले अर्थतन्त्रको क्षेत्रमा के बुझिन्छ? विशेष व्यापार क्षेत्र, विशेष निर्यात क्षेत्र, विशेष बन्दरगाह क्षेत्र, विशेष आर्थिक क्षेत्र। कमेन्ट गर्नुहोस्, सेज भन्नाले के बुझिन्छ? कमेन्ट गर्नुहोस् त 28को। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल डी भन्नुभएको छ साथीहरूले होइन, विशेष आर्थिक क्षेत्र है, विशेष आर्थिक क्षेत्र भन्नुभएको छ, मिलाउनु भएको छ। ल अब हामी क्वेसन नम्बर 29मा जाउँ। नेपालको केन्द्रीय सरकारद्वारा सञ्चालित हाल राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा छन् भनेको छ।
ल 24वटा भन्नुभएको छ, ओके छ। 30 नम्बरमा हेर्नुहोस् त, प्राकृतिक पर्यावरण र भावी पुस्ताका माग मुद्दालाई सम्बोधन गर्ने गरी तय गरिएका दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन् भनेको छ। 169वटा होइन, 15वटा, 127वटा, 17वटा। कमेन्ट गर्नुहोस्। यो त साथीले बिगार्नुहुन्न, पक्कै पनि बिगार्नुहुन्न। ल सन् 2016देखि 30 सम्मका लागि संयुक्त राष्ट्र सङ्घले तय गरेका 17वटा छन् है दिगो विकासका लक्ष्य है त। ल 17वटा लक्ष्य छन्, यो कुरा जान्नु होला है। भने परिमाणात्मक लक्ष्य, परिमाणात्मक लक्ष्य कति छन् त भन्दाखेरि लक्ष्य कति हुन् भन्दा 169 हुन्। र नेपालका सूचक है त, नेपालले अनुमोदन गरेका सूचक चाहिँ अहिले 301 भएको छन् है त। सूचक 301वटा छन् भनेर जान्नु होला है। नेपालका लागि सूचक अहिले 301वटा छन् भनेर जान्नु होला। उपयुक्त जोडा मिलाउनुहोस्। सर्प सङ्ग्रहालय, तामाङ सर्प सङ्ग्रहालय, ओलम्पिक सङ्ग्रहालय, शैक्षिक सङ्ग्रहालय, झापा, रसुवा, काठमाडौँ, कास्की। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के हुन्छ। ल ल ओके छ, ए भन्नुभएको छ साथीहरूले, ठिक छ है त। सर्प सङ्ग्रहालय झापामा छ, तामाङ रसुवामा छ, रसुवाली तामाङ, ओलम्पिक काठमाडौँमा छ, शैक्षिक कास्कीमा छ। भनेपछि के भयो त साथीहरू? ए नै आन्सर भयो है त। सबै सिधा सिधा मिल्छ। ए भन्ने साथीहरूले मिलाउनु भयो, अरू साथीहरूले हेर्नु होला है। ल कतिौँ सार्क शिखर सम्मेलनले अफगानिस्तानलाई सार्क सङ्गठनको नयाँ सदस्य मुलुकको मान्यता दिने ऐतिहासिक निर्णय गरेको थियो? 10औँ, 11औँ, 12औँ, 13औँ। कमेन्ट गर्नुहोस्। ल 32को छुट्यो, ल म भनिदिन्छु है अहिले। ल कतिौँ सार्क शिखर सम्मेलनले अफगानिस्तानलाई, ल 13औँ है साथीहरू, यो 13औँ सार्क शिखर सम्मेलन, ल 13औँ सार्क शिखर सम्मेलनले है त। ल ओके छ, 13औँ सार्क शिखर सम्मेलनले है साथीहरू। ल ठिक छ। अब हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कुन पर्दैन भनेर छ? कुन पर्दैन आधिकारिक भाषामा? संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कति छन्? एसआरएफएसीई छन् होइन। त्यसमध्ये नपर्ने भनेको कुन हो भन्नुहोस् त? जर्मनी र हिन्दी है त। जर्मनी र हिन्दी पर्दैनन् है त। ठिक छ। यसबाट स्पेनिस पर्छ है त, यसबाट स्पेनिस पर्छ, स्पेनिस पर्छ, स्पेनिस हो यस भनेको। आरबाट रसियन, रसियन पर्छ है त। यबाट फ्रेन्च पर्छ, एबाट अरबी पर्छ, सीबाट चाइनिज पर्छ साथी हो, यसमा चिनिया भन्छ है, चिनिया पर्छ है, चिनिया पनि पर्छ, चिनिया भाषा पनि पर्छ र ईबाट अङ्ग्रेजी पनि पर्छ। तर के पर्दैन? यो पर्दैन है, जर्मनी र हिन्दी पर्दैन भनेर जान्नु होला। एसआर फेस भनेर जान्ने है त, एसआर फेस भनेर जान्ने है। ल डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति कुन पार्टीका उम्मेद्वार थिए? रिपब्लिकन पार्टी, डेमोक्रेटिक पार्टी होइन, लिबर्टेरियन पार्टी, कुनै पनि होइन भनेको छ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल ए भन्नुभएको छ, ठिक छ। ए भन्ने साथीहरूले मिलाउनु भएको छ है। जो साथीले ए भन्नुभयो होइन, डोनाल्ड ट्रम्प अमेरिकाका होइन कुन पार्टीका राष्ट्रपति, कुन पार्टीका उम्मेद्वार थिए भनेको छ, रिपब्लिकन पार्टीका उम्मेद्वार थिए। उनी कतिौँ राष्ट्रपति भन्नुहोस् त, कतिौँ भन्नुहोस् त? डोनाल्ड ट्रम्प जुन हाल अमेरिकाका 47औँ राष्ट्रपति हुन् है, उनी 47औँ राष्ट्रपति हुन् है त, उनी 47औँ राष्ट्रपति हुन्। यो कुरा तपाईँले जान्नुहोला, ठिक छ। कति हुन्? 47औँ राष्ट्रपति हुन् भनेर जान्ने है त। 47औँ डोनाल्ड ट्रम्प।
नेपालका विश्वविद्यालयमा भएका सूचना प्रविधिका सामग्रीको प्रभावकारी प्रयोग हुन नसक्नुको कारण के हो? पहुँचको कमी, जनशक्तिको कमी, भौगोलिक विकटता, आर्थिक अभाव। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् है। ल ओके छ, ओके छ। जनशक्तिको कमी भन्नुभएको छ, जनशक्तिको कमी भन्नुभएको छ। ल ठिक छ, जनशक्तिको कमी है त। नेपालको विद्यालयमा भएका सूचना र प्रविधिमा सामग्रीको प्रभावकारी हुन नसक्नुको कारण हैन, नेपालका विद्यालयमा भएका सूचना प्रविधिका सामग्रीहरू प्रभावकारी हुन नसक्नुको प्रमुख कारण भनेको के हो त भन्दा जनशक्तिको कमी हो। यो कुरा मिलेको छ, साथीहरूले हेर्नुहोला है। ल, विद्यालय तहको 9 र 10 मा कम्प्युटर विज्ञानलाई ऐच्छिक विषयको रूपमा पाठ्यक्रमको कुन परिमार्जनले समावेश गरेको? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 18, पाठ्यक्रम कार्यान्वयन योजना 38, माध्यमिक तहको पाठ्यक्रम 55, माध्यमिक शिक्षाको पाठ्यक्रम 2064। कसले हो भन्नुहोस् त? ल भन्नुहोस्, 9 10 मा कम्प्युटर विज्ञानलाई ऐच्छिक विषयको रूपमा पाठ्यक्रमको कुन परिमार्जनले जुन चाहिँ के गरेको भन्दा समावेश गरेको है। पहिला थिएन, 9 10 मा कम्प्युटर थिएन, 9 10 मा कम्प्युटर राख्यो ऐच्छिक विषयको रूपमा, कुन पाठ्यक्रमले भन्नुहोस् त? कमेन्ट गर्नुहोला। ओके छ, 37 को डी भन्नुभएको छ, एब्सोल्युटली करेक्ट छ। माध्यमिक शिक्षाको पाठ्यक्रम 2064 है साथी हो, माध्यमिक शिक्षाको पाठ्यक्रम 2064ले राखेको हो भनेर बुझ्ने है त। ठिक छ, यसले कक्षा 9 10 मा कम्प्युटर विज्ञानलाई ऐच्छिक विषयको रूपमा समावेश गरेको सर्वप्रथम है त परिमार्जन गरेको हो माध्यमिक शिक्षाको पाठ्यक्रम 2064ले। यो कुरा जान्नु होला, इम्पोर्टेन्ट छ है यो कुरा। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा मानव संसाधनको विकास गर्न सूचना तथा सञ्चार प्रविधि मार्फत मानव संसाधन विकासका अवसरहरू सिर्जना गर्ने सूचना सञ्चार प्रविधि नीति 2072 के हो? नीति हो कि रणनीति हो कि रणनीति हो कि उद्देश्य हो कि दृष्टिकोण हो? कमेन्ट गर्नुहोस्। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, नीति भन्नुभएको छ। ओके छ, सबै साथीहरूलाई बधाई छ। यो के हो त भन्दा नीति नै हो है साथी हो। जो साथीले नीति भन्नुभयो तपाईँहरूलाई बधाई छ है त। सूचना सञ्चार प्रविधिका क्षेत्रमा भएका संसाधनको विकास गर्न सूचना र सञ्चार प्रविधि मार्फत मानव संसाधन विकासका अवसर सिर्जना गरेर सूचना सञ्चार प्रविधि नीतिको यो के हो त भन्दा नीति हो भनेर जान्नु होला है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कम्प्युटर शिक्षा सम्बन्धी कस्तो व्यवस्था गरेको छ? कक्षा 1 देखि नै कम्प्युटर विषय अनिवार्य, एकीकृत पाठ्यक्रमभित्र कम्प्युटर सिप परीक्षण, कक्षा 4 देखि विज्ञान विषयमा प्रविधिलाई जोड्ने, स्थानीय पाठ्यक्रमको रूपमा कम्प्युटर विषय अध्यापन गराउने। ल लेख्नुहोस् 39मा। ल ओके छ, ओके छ। कक्षा 4 मा विज्ञान विषयमा प्रविधिलाई जोड्ने है त। हेर्नुहोस् त, कक्षा 4 देखि विज्ञान विषयमा प्रविधिलाई जोड्ने, त्यो भएर अहिले विज्ञान तथा हैन विज्ञानमा के हुन्छ त भन्दा कम्प्युटर हुन्छ है त। विज्ञान विषयमा कम्प्युटर पनि हुन्छ। ल, विज्ञान तथा प्रविधि भन्छ नि, त्यही भएर है। सूचना तथा सञ्चार प्रविधिका निर्देशक समितिको अध्यक्ष को रहन्छ? प्रधानमन्त्री, सूचना तथा सञ्चार मन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव। कमेन्ट गर्नुहोस्। ल बी भन्नुभएको छ धेरै साथीहरूले, ओके छ है साथीहरू। को रहन्छ? सूचना तथा सञ्चार मन्त्री है, सूचना तथा सञ्चार मन्त्री। Spring is the written as UNUFRC, how mobile is written? ल भन्नुहोस् त। SPRING, स्प्रिङलाई हामीले के लेख्छौँ अरे? UNUFRC लेख्छौँ अरे है। भने मोबाइललाई के लेखिन्छ भनेको छ है त। मोबाइललाई के लेखिन्छ भनेको छ। ल भन्नुहोस् त, यो के छ? यस र युमा कति? यस भनेको 19, यो 19, यो 16, यो आर भनेको 18, यो 9, यो 14, यो 7, यो 21, यो 14, यो 21, फेरि यो 6, यो 18, यो 3। ल हेर्नुहोस्, 19 र 21 प्लस 2 छ है त।
यता के छ? माइनस 2 छ। ल हेर्नुहोस् है, प्लस 2 माइनस 2, यहाँ प्लस 2, यहाँ माइनस 2। यहाँ के छ? यहाँ के छ ल भन्नुहोस्, 18 21 प्लस 3। यहाँ के छ? 9मा छ माइनस 3 रहेछ। यहाँ के छ? 14 र 18 प्लस 4 छ। यहाँ के छ? 7 र 3 भनेको माइनस 4। ल हेर्नुहोस् त, प्लस 2 माइनस 2 प्लस 3 माइनस 3 प्लस 4 माइनस 4 रहेछ। त्यसो भए मोबाइललाई के लेखिन्छ भनेको छ? MOBILE मोबाइललाई के लेखिन्छ भनेको छ? MOBILE mobile. यम भनेको 13 होइन, यम भनेको 13, यम कति हो त? 13 हो। ओ भनेको 15 हो, बी भनेको 2 हो, आई भनेको 9 हो, 12 लाख हो होइन, अनि ई भनेको 5 हो। त्यसो भए पहिला के गर्न पर्यो? प्लस 2 गर्न पर्यो सुरुमा। 2 भनेको 13मा 2 15, 15 भनेको के हो त? ओ हो। ठिक छ, 15 भनेको के हो त? ओ हो है। त्यसो भए यता माइनस 2 13, 13 भनेको कति हो त भन्दा एम हो है त, एम हो। ओ र एम आउने कहीँ छ? ओ र एम आउने यहाँ पनि छ, यो आउट भइहाल्यो छ। अब यहाँ हेर्नुहोस्, प्लस 2 माइनस 2, अब प्लस 3 गर्न पर्यो। 2 र 3 5 हुन्छ, 5 भनेको कति हो ल भन्नुहोस् त? ई हो। 5 भयो, 5 भनेको ई हो। ओएमई, ओएमई ल भन्नुहोस् कुन हुन्छ? ल कमेन्ट गर्नुहोस् त कुन हुने रहेछ। ओएमई कहाँ छ? अरू हेर्नै परेन, ओएमई यहाँ छ, एमा छैन डी छ, एमा छैन डी छ। त्यही भएर के भयो त? D is the correct answer है त। यसरी गर्नु होला है साथी हो। भूपतिलाई दीर्घजीवी भने जस्तै विद्वानलाई के भनिन्छ? अगस्ती, बैगुनी, गुणी, राक्षसी। कमेन्ट गर्नुहोस्। ल, दीर्घजीवीलाई गुणी भनिन्छ है साथी हो, गुणी भनिन्छ है, गुणी। ल देख्नु भएको छ? अलिकति सानो भयो है साथी हो, अक्षर अलिकति सानो भयो, देख्नुहुन्छ? ल यहाँबाट अलिकति सानो भयो है। ल अलिकति सानो भयो। यसलाई अलिकति मिलाउन मिलेन साथी हो होइन, सेटिङमा यस्तो भएछ। What will be the appropriate order given when arrange them alphabetic order भनेको छ। पर्फर्म, प्रिकसन, पर्पल होइन, अनि प्रिभिलेज भनेको छ। अब यसमा तपाईँहरूले यहाँ है त अलिकति सानो भयो साथीहरूले, क्वेसन आन्सर आउँछ, यसको पोस्ट हुन्छ, तपाईँले हेर्नु होला है त। ठिक छ, यसको पोस्ट हुन्छ। यसको सही क्रम के हुन्छ भनेको छ, सही क्रम होइन। ल सही क्रम 1 2 4 3 हुन्छ, बी आन्सर हुन्छ यसको। तपाईँले देख्नु भएन। 3 अङ्कले बनेको सबभन्दा ठुलो अङ्कले बनेको सबभन्दा सानो सङ्ख्याको वर्ग घटाउँदा बन्ने अङ्क कति हुन्छ भनेको छ। 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्यामा 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्याको वर्ग घटाउँदा भनेको छ है त। 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या भनेको कति हो त? 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या है, 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या कति हो? 3 अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ? 999 हुन्छ क्या होइन। 3 अङ्कले बनेको 3 अङ्कको ठुलो सङ्ख्या 999 है। 2 अङ्कले बनेको सानो सङ्ख्या भनेको होइन 10 हो, त्यसको वर्ग भनेको 100 है त। त्यो घटाउँदा बन्ने अङ्क कति हुन्छ भनेको छ 899। यो बी नम्बरमा छ, हेर्नु होला है त। ठिक छ। ल एउटा रेडियोको मूल्य 2500 र क्यामेराको मूल्य 1500। रेडियो 2500 छ, रेडियो 2500, क्यामेरा 1500। क्यामेरा कति छ अरे? 1500 छ भने यिनीहरूको रेसियो कति हुन्छ भनेको छ, मूल्यको अनुपात भनेको छ। दुईटा जिरोले दुईटा जिरो काट्नु होला, 25/15, 5 तिया 15, 5 पञ्चे 25, 5:3। यसमा आन्सर सीमा छ, लाउनु होला है त। ल नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन गर्ने हक हुनेछ। कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ? भाषा, संस्कृति, समानताको हक, धार्मिक स्वतन्त्रताको हक, सामाजिक न्यायको हक। कमेन्ट गर्नुहोस् कुनमा पर्छ। ल भाषा तथा संस्कृतिको हक है। ल ठिक छ, केही देखिएन होइन, भनेको सुन्नुहोस्।
कोपिलाजी पढाउँछु त, भागवतजी पढाउँछु त। ल ओके छ, अगाडि जाउँ। ल हेर्नुहोस् त, नेपालमा बसोबास भइहाल्यो होइन। राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकारसँग समन्वय सम्पर्क राख्दा को मार्फत राख्नुपर्ने व्यवस्था छ? सिधै आफैले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, माथिका सबै। ल भन्नुहोस् त, कोसँग सम्पर्क राख्नुपर्छ? कोसँग भन्दा शिक्षा विज्ञान तथा प्रविधि मार्फत सम्पर्क राख्नुपर्छ है त। शिक्षा विज्ञान तथा प्रविधि मार्फत सम्पर्क राख्नुपर्छ। शिक्षा नियमावली अनुसार शैक्षिक क्षेत्र परिवर्तन गर्नुपर्ने अवस्थामा विकट हिमाली क्षेत्र भन्नाले कुन कुनलाई जनाउँछ? हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा, मनाङ, मुस्ताङ है। हुम्ला, जुम्ला, कालीकोट होइन। ल हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा, ममुडो, हुमुजु, बजाका भनेर याद गर्नु होला। ममुडो मनाङ, मुस्ताङ होइन, ममुडोबाट है त डोल्पा, हुमुजु, हुमुजु भनेको हुम्ला, मुगु, जुम्ला है त। यो कुरा जान्नु होला है। ल शिक्षक सेवा आयोगले सञ्चालन गर्ने कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवाको तालिम मार्फत प्रदान गर्ने अङ्क विश्लेषण गर्नुहोस्। 10 महिने वा सोभन्दा बढीको तालिम लिएमा प्रथम, द्वितीय र तृतीयका लागि 6, 6, 7, 6 र 5, 1 महिनेका लागि 3, 2 र 1, ए र बी दुवै ठिक, बी मात्र ठिक भनेको छ। कमेन्ट गर्नुहोस् त। ल सबै ठिक है साथीहरू, ठिक छ है। एबिसी दुवै ठिक छ ल, अथवा ए र बी दुवै ठिक छ भनेको छ सी नम्बरमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाको काम कुन हो? नमुना विद्यालय सम्बन्धी नीति गराउने, शिक्षा, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्था, पाठ्यक्रम पाठ्यसामग्रीको विकास, आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन। कमेन्ट गर्नुहोस् त। ल ल स्थानीय सरकार सञ्चालन ऐन 2074 होइन, 6 महिना थाहा छ साथीहरूलाई होइन, 6 महिना 29 गते जारी भयो। त्यो अन्तर्गत के हो त भन्दा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन हो। यो कुरा साथीहरूले बुझ्नु होला है त। ल साथीहरूलाई कस्तो लाग्यो, कति मिलाउनु भयो भन्नुहोस् त साथी हो, कति मिलाउनु भयो साथीहरूले? ल कमेन्ट गर्नुहोस्, कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गर्नुहोस्। अब हाम्रो यो दैनिक कक्षा भइरहेछ। अब शिक्षक सेवा आयोगको तपाईँहरूले अहिले कमान्डो कक्षा चलिरहेछ साथीहरू है त। शिक्षक सेवा आयोगको कमान्डो कक्षा छ है त। निम्न माध्यमिक तहलाई फोकस गरेर, नि.मा.वि.का साथीहरूलाई फोकस गरेर कमान्डो कक्षा चलेको छ। सूत्रै सूत्रमा तपाईँले पढ्न पाउनुहुन्छ है साथी हो। त्यसमा पदमराज आचार्य सर, म आफै पढाउँछु, ईश्वरी प्रसाद पाण्डे सर होइन, कुमार सर, आसमर सर, त्यसै गरी सिर्जन पौडेल सर हुनुहुन्छ। यो कुरालाई साथीहरूले हेर्नुहोला है, यो कुरालाई साथीहरूले हेर्नुहोला। अनि यसमा तपाईँहरूलाई छुट पनि छ है त। यसको लागि तपाईँले सम्पर्क गर्नको लागि यो नम्बरमा भर्खरै वाट्सएप गर्नुहोस् है त, 9749344744। ल कक्षा कति बेला हो भन्नुभएको छ साथीहरूले। त्यहाँ साथीहरूले कक्षाको बारेमा सोध्नु भएको छ होइन। ल कोपिला लुइटेलजी, ल धन्यवाद। भगवत यादवजी मैले पढाएको छु, ल ठिक छ है त। सधैँ हुनुपर्छ भन्नुभएको छ, ओके छ साथीहरू। ल धन्यवाद साथीहरू, सबै साथीहरूलाई धन्यवाद छ है त। कक्षा छ छ छ छ छ मेरो छ कक्षा है त। ल 35वटा मिलो भन्नुभएको छ धेरै साथीहरूले, ल ओके छ, ल ओके छ साथीहरू, ओके छ। ल सबै साथीहरूलाई मैले सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यो नम्बरमा साथीहरूले सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नु होला है। यति भने र आज परीक्षा हुन्छ, परीक्षा दिनुहोला। फेरि भोलि तपाईँहरूले नतिजा हेर्ने सँगसँगै फिडब्याकमा पनि जोइन हुनुहोला। अब दैनिक रूपमा हाम्रो फिडब्याक हुन्छ, साथीहरू पनि दैनिक रूपमा उपस्थित हुनुहोला भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै साथीहरूले गुरुमन्त्र पेज जुन छ होइन, फेसबुक पेज, त्यसलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला है त भन्दै साथी हो भोलि भेटौँला। धन्यवाद, thank you.